बिस्तारै। ल जय शम्भो जलेश्वर महादेव। सर चिसो के अरे झरनाको आवाज आइरहेको। ल बाल्टी चाहिँ बोक है। ल गाइज, एक झोला लुगा बोकेर हामी चाहिँ जलेश्वर नुहाउन आएको छौँ। करिब अहिले बजिरहेको छ 7 हो कि अलि बढी भइसक्यो, जे भए पनि अन्धकार छ भन्ने कुरा हो। अनि हामी जाँदैछौँ अब त्यहाँभित्र लुगा धुनलाई। जय शम्भो। हामी लुगा धुन आयौँ। या के गर्नु लुगा धुनु नि यार, के अरे तातो न तातो भएर ज्यापो लुगा लगाएर हिँड्नुपर्छ। यस्तै हुन्छ डाँडातिर बसेपछि, पानी नआउने ठाउँमा बसेपछि होइन साथी? पानीको सुविधा राम्रो भइदियो हामी त्यहीँ लुगा धुँदैन थियो त। अब त्यो डाँडाबाट कुन दिन बाइकआउट हुन्छ हामी। ल तिनटै धारा आइरहेको छ जस्तो हेर्दाखेरि त हो।
छैन, दुइटा मात्र रिसोर्सेस भएर नि
ल दुइटा हो नि रिसोर्सेस भएर
त्यही। अनि जता जता फेसिलिटी हुन्छ त्यता त्यता चाहिँ आउँदैछ नि त। अब त्यस्तो हो नि त। यहाँ हेर्न अब कति पानी आइरहेको छ, खै त घर घरमा आउँछ त। चण्डेश्वरीको मान्छेले घर घरमा पानी ल्याइसक्यो।
ल्याइसक्यो त्यहाँ त ल्याइसक्यो। ल हाम्रो लुगा धुने नुहाउने ठाउँ चाहिँ यस्तो रहेको छ, च्याप्प ढुङ्गा मच्छाको ठाउँमा। ओके, अब एक झोला लुगा धुने हो, करिबन 12वटा लुगा होला। च्याप्प 12वटा लुगा धुने हो, जाने हो। जय शम्भो। लगायत दर्शन गरौँ जलेश्वर महादेव पो हो त। चण्डेश्वर जात्रामा त यहाँ नआइ हुँदैन। ओके ल धारा हेर्दा त गजब छ नि यार। मुस्ताङको चिसो त के हो रे, यहाँको चिसो बवाल त लाग्यो मलाई त। किन किन के हो रे, मुस्ताङमा त चिसो लागेन बरु।
तर
ओके एक झोला।
यो बेला चाहिँ छाला जुत्ता काम लाग्छ क्या,
छाला जुत्तामा यो बेलामा त तातो हुन्छ नि त, हावा नि छिर्दैन,
तातो हुन्छ। अब जुत्ता धोयो भने अब 3 दिन लाग्छ सुक्नुलाई, त्यो छाला जुत्ता भए सुक्नु पर्छ, घाममा सुकायो यो।
धुनै पर्दैन, पुस्ने मात्रै हो। ल लुगा झिक्ने तयारी गरौँ। आहा यतै फालिदिउँ एक लट। लुगा, ए लुगा त फालियो डङ्गुर, फेरि लाउने लुगा परेछ नि त। ए क्याप, अलराइट गाइज, हाम्रो हिक भिजनको क्याप यो नि म धुनेवाला छु। लाइफ त एडभेन्चरस छ हौ, दिनभरि काम गरौँ, बेलुका भएपछि लुगा धुने नुहाउने गरौँ, त्यो पनि यस्तो पिस ठाउँमा आएर। आहा, एक्लै आयो भने त सातो पुत्लो उठ्छ, दुईजना चाहिँ आउनुपर्छ है। अब यहाँ एक लोट पानी थापौँ सर आएर, अनि टक्क लुगा फटाफट धुँदै धुँदै। के अरे कता बस्ने भने त्यतैतिर बस न, मिलाएर बस न। जङ्गलमा ढाल फर्काएर बस्नु हुन्न राति, त्यो चाहिँ मलाई थाहा छैन। अब लुगा त म उतै फर्काएर। ओहो ए नतर्स न बेला बेलामा बाघ आउने जङ्गल भनेर मुला यत्रो आयो अहिलेसम्म भन्दैन, आजै भन्नुपर्ने। यो के अरे हो, गणेशजी, महादेव, शिवजी, अनि उता चाहिँ हनुमानजी है त। त्यहाँको पानीले मलाई छिट्टो हान्छ। के अरे आम्ने सामने नै हुन्छ बाघ आयो भने त, अब के गर्नु त। फाइनली अब चाहिँ म मेरो भ्लगमा भएभरको मैले गर्ने कुराहरू होइन, दिनभरि बिहानभरि रातभरि सब देखाउनेवाला छु। अब चाहिँ गङ पर्नुहुन्छ सबैजना मेरो हेर्नुभयो भने मैले कहाँसम्म केसम्म कति गर्छु के गर्छु। लाइफ त मेरो एडभेन्चर छ नि, नदेखाएको मात्रै हो नि त। एउटा भिज्यो है, अब त्यसै गरी अर्को नै भिज्छ। अब सुई सुई यसै गरी एकै गरेर भिजाउने अनि धुन थाल्ने। पानी त छ होला, 5-6 डिग्री त होला पानी त, त्योभन्दा धेरै चिसो त छैन। 5-6 डिग्री भए पुगिहाल्यो नि। ल ल गाइड्सहरू, मैले चाहिँ लुगा धोइसकेँ है, लुगा पुरा खाली भइसकेको छ। र धोएको लुगा चाहिँ मैले यतातिर यसो पानी तर्किन राखेको छु है। यो भयो मेरो धोएको लुगा। सो अहिलेको बजिरहेको छ अराउन्ड 8। म पुरै नुहाउन तयार भइसकेँ, कपालै चक्रक्क भइरहेको दिनभरि धुलोमा काम गरेर है। चट्ट लाएर अब हामी चिसो पानी आउँछ। ल साधन दोस्त, एक लट भिडियो हानौँ त, त्यो सकाउँ नि त। ल गाइजहरू, अब चट्ट नुहाइदिउँ है। चिसो पानीमा नुहाउँदा जहिले पनि सिधै टाउको हाल्नुहुन्न है, त्यो चाहिँ म भन्छु।
गफ त हाल।
यसरी सर यता भिजाउने अनि यता भिजाउने, सर खुट्टाहरू भिजाउने आनन्दले सर है। यसरी तानेर अनि बिस्तारै जिउ यसो यसो गरेर यसरी पानी लाउने टक्क।
यो त उसमा स्किपमा हाल्ने होला नि त, यो त सर र गीतमा हाल्ने होला नि त।
होइन, नर्मली भोइसै राख्ने नि, किन गीतमा हाल्नु। यति गरेपछि चाहिँ अब नर्मली त्यो सिधै पानीमा छिर्यो भने होइन के खोइ के हुन्छ अरे मान्छेलाई, पुरा दिमागमै झड्का लाग्छ अरे कि। त्यसरी गर्नुपर्छ अरे अहिले पनि यो। अनि यस्तो मुखै धुने, अनि बाउबाजेले भने नियम पालना गर्ने, अलिकति साबुन नलाई पानीमा नछिर्ने भने होला। यसो गर्ने, यसरी
एउटा स्ट्यान्ड किन त।
अलिकति साबुन लाउने अनि त्यहाँबाट
तैँले माइक लान्छु भनेर लोएनस् त भाइ। अनि
त्यो कामै गर्ने त्यो माइकले।
यतिकै राख्ने कि घुम्ने हिँड्ने?
ए केही गर्नु पर्दैन, यत्तिकै नर्मली भिडियो खिच्ने भने आहा जय शम्भो जय शम्भो जय शम्भो।
अनि 10 सकेपछि म जिममा गएको नि त फर्स्टमा।
हो र?
अनि त्यसपछि जिम गएँ म होइन। अनि जिम गएपछि त्यो मलाई त्यो एउटा दाइले लगेको के, पवन दाइले, जा कि जा भनेर मलाई जानु चाहिँ मन लागेको थिएन। अनि बुढोले भर्ना हानिदिएको। अनि
हर हर महादेव। शिव मन्त्र गाइदिने कि के?
ए छिट्नु अब जाडो भइसक्यो, आफ्नो खुट्टा ठिटै थियो
जय शम्भो।
भएन, रोकिदिउँ कि
रोकिदिने लगाइसक्यो। यो चिसो लुगा हाल्ने प्लास्टिक ल्याउनु बिर्सेछ। अब यही झोलामा आशा घुचुक कोचिरहेको छु म लुगालाई। कोच्ने, रुम जाने, छडा जाने, सुकाइहाल्ने। मेरो तरिका यस्तो छ है गाइस। खुब आनन्द आयो यार नुहाएर। टुरबाट आएर सिधै यत्रो पुरै जिउन भने त अहिले हो। टुरबाट हामी कहिले आएको? आज के बार? बुधबार होइन? शनिबारको बेलुका आइपुग्यो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार 4 दिन भइसक्यो यार। ल यति भएपछि प्याकिङ भयो। ए मेरो क्याप पनि हाल्नु।
भयो।
ल गाइस, एक बाल्टी लुगा, एक झोला लुगा। आहा गजब छ नि। फ्रेस भयो यार नुहाएपछि। क्या मस्तको तातो। म यहाँ पुरा घाँटी दुखेर अनेक भएर औषधि खाएर मान्छे यति नुहाएपछि त अब चैट भइहाल्यो नि। त्यो चाहिँ भोलि बिहान थाहा हुन्छ अब, अहिले त होइन।
बिहान त बाइकले वान ट्याप हान्थ्यो यार।
वान ट्यापै हाने बिहान? वाह, चिसो महिना पनि वान ट्याप हान्ने हाम्रो 100 बाइक।
त टोइलेट थिइस् होइन? त टोइलेट गएको थिइस् होइन?
होइन, म त रुममै थिएँ नि। होइन, टोइलेटमा थिएँ कि अरे।
टोइलेट गइस् त? त्यहाँ टोइलेटमै थिइस् त? अरे म भागिहालेँ क्या, तेरो मुड चेन्ज भयो भने फेरि पख मन जाने कलेज भन्दै ढिलो आउँदैन, भागिहाल्यो। अब
अयो कहाँ जानु, आज त कलेज गइएन त्यही भएर नि।
ठ्याक्क बाइकले नि वान ट्याप हानिदिइहाल्यो, म त त्योसँग पनि भागिहालेँ।
खोइ कहाँ गयो यसको अर्को फेरि? यसलाई त भिर्नु पऱ्यो नि। यो त अब बाटोभरि झुन्डाएर त सकिँदैन। ए पासला आएको भयो झन्डैले। लगाइछ अब let's go. अब जाने हो, खानासाना खाइहालिसक्यो हाल्यो, जाने झ्याप्प सुत्ने, भोलि बिहान उठ्ने, मिल्यो भने जिम जाने, नभए कलेज जाने। यो
भोलि त कलेजै जान्छु।
लगाइछ हाम्रो चण्डेश्वरी माईको रातिको दृश्य यस्तो रहेको छ है। यता चण्डेश्वरी माई, यता चण्डेश्वरी माईको छोरी भने हो कि चण्डेश्वरी माई नै भन्ने हो के भन्ने। जस जय जय चण्डेश्वरी माई, रक्षा गर्नु।
हेर्न सक अझसम्म ठिकमा आएको छैन यार, दाइ आउँछ
ठिकमा आएन सक्छ यार, लुब्रिकेन्ट हालेर उत्पात छ हौ सकमा पनि गाह्रो छ।
गर्छ।
ल साथीहरू गुड नाइट है त, अर्को भ्लगमा भेटौँला।
मैले अस्ति यो दाइलाई त्यही भन्नु, तिमी अर्को बाइक चाहिँ बनाउनु, आफ्नो मान्छेहरूको आफू चाहिरहने तिमीलाई।